चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ सयौँ 500 हजार चाहिँ तपाईँको चाहिँ यो भोग चलन गर्ने साथीहरू चाहिँ यहाँहरू चाहिँ आउनु भएको थियो। त्यसले गर्दा यो अहिले यहाँ देख्दै गर्नुभएको थियो, यो घारी जस्तो देखेको छ, यो नम्बरी जग्गा हो। उहाँहरूको बकाइदा धनी पूर्जा छ, हामी पेस्छौँ, पेस्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई मेयर साहबले चाहिँ अलिकति बुझिदिनुपर्छ। यो पनि नम्बर नै हो। यो पहिले पहिरो गएको यहाँ यो पहिरो गएर यस्तो अवस्था भएर तपाईँको चाहिँ यहाँको घरको मान्छे अहिले पनि घर बनाउन नसकेर चाहिँ अर्कैका घरमा बसेको अवस्था छ यहाँ। यो पहिले घर थियो यहाँ,
ए यहाँ घर थियो पहिला हैन?
यो चाहिँ कसको नाम छ भने चन्द्र कुमार राई भन्ने उहाँ हो है। उहाँको नामको यो जग्गा हो होइन। यो चाहिँ यहाँ अहिले किता फोहोर भएको छ होइन, तर यो खास चाहिँ साबिक 3 नम्बर किता पर्छ। अहिले किता फोहोर गरेर एउटा किता चाहिँ यहाँ छ, अरू किताहरू त्यसमा छ।
जम्मा कति रहेछ जग्गा?
यसमा चाहिँ जम्मा 3 कट्ठा कति धुर छ यो लाइनमा चाहिँ होइन, 3 कट्ठा 10 धुरो कति छ होइन।
3 कट्ठा? 3 कट्ठा 10 धुरा।
यो।
यो चाहिँ पहिरो गएका कारणले गर्दा यहाँको दुई घर विस्थापित भएको छ यहाँ त्यतिखेर। र तपाईँको उहाँहरूले अहिलेसम्म क्षतिपूर्ति पनि पाउनु भएको छैन। अहिले त क्षतिपूर्ति त परै जाओस्, यसलाई चाहिँ तपाईँको चाहिँ निशानेको मुहान चाहिँ संरक्षणका नाममा चाहिँ उहाँले चाहिँ यो तार घेरा गर्नलाई हिजो गैँती बेल्चासहित लिएर आउनु भएको थियो। यहाँका जनताहरू, मेरा 13 नम्बर वार्डका चाहिँ यो चाहिँ शिखरवासका उसका वासी चाहिँ जनताहरू आक्रोशमा आएर चाहिँ कम्तीमा पनि हामीलाई छलफलै नगरिकन मेयरले एक्कासी चाहिँ गैँती र बेल्चा बोकाएर लिएर आएर चाहिँ यहाँ गर्न आँट्यो, यो के हो भनेर म हामीसित चाहिँ फोनमा वार्ता भएपछि हामी आउँदाखेरि यहाँ एक गाडी जनपद प्रहरी र चाहिँ एक गाडी चाहिँ सशस्त्र प्रहरी चाहिँ आएर कसैलाई पनि बिना जानकारी नै चाहिँ यहाँ तार घेरा लगाउन चाहिँ उहाँ तयारी हुनुभएको थियो। त्यो हिजो हामीले त्यही भएर उहाँहरूलाई लाउन दिएनौँ र हामी चाहिँ यहाँका चाहिँ वासीहरू सबै चाहिँ आक्रोश भइसकेपछि प्रशासनहरू फर्केर जानुभयो र मेयर साहबले स्ट्याटसमा चाहिँ 13 र 4 का अध्यक्षले निशानेको मुहान चाहिँ के अरे संरक्षण गर्न दिएन भनेर हुन्छ। यस्ता गलत प्रचार नगर्न म मेयर साहबलाई आग्रह गर्न चाहन्छु, किनभने व्यक्तिको जग्गा छ, कसैले पनि यहाँ पागल भएर दिमाग खुस्किएर तपाईँको चाहिँ पुरै चाहिँ दिमागले कामै नगर्ने भएका जनता यहाँ छैनन्। सबै सचेत जनता छन्, सबै चाहिँ खानेपानीका लागि चाहिँ संरक्षण गर्नुपर्छ भन्ने नै छन्, सबैको चाहिँ के अरे चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना नै छ। तर एकलौटी हिसाबले कसैलाई जानकारी नगइकन सरासरी आएर किलो गाड्न थालिसकेपछि मात्रै यो विवाद भएको। म पत्रकार साथीहरूलाई यो स्थलमा यो जग्गाहरू अहिले चाहिँ जो जो साथीहरूले हिजो हेर्नुभएका साथीहरूले कमेन्ट गर्नुभएको छ, उहाँ साथीहरूलाई यो हुबहु उहाँहरूका चाहिँ उसमा पुर्याइदिनलाई आग्रह गर्न चाहन्छु। र यहाँदेखि लिएर तलसम्मको जग्गा म यहाँहरूलाई देखाउँदै जान्छु। यो जग्गा चाहिँ तपाईँको उहाँले चाहिँ निशानेको चाहिँ पानीको मुहान संरक्षण गर्न चाहेको थियो भन्नुहुन्थ्यो। यो व्यक्तिका जग्गामा चाहिँ उहाँले किलो गाड्दै यहाँ चाहिँ लिएर जाने तरखर गर्नुभएको छ। यही विषयमा आन्दोलन स्वरूप चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ सयौँ 500 हजार चाहिँ तपाईँको चाहिँ यो भोग चलन गर्ने साथीहरू चाहिँ यहाँहरू चाहिँ आउनु भएको थियो। त्यसले गर्दा यो अहिले यहाँ देख्दै गर्नुभएको छ, यो घारी जस्तो देखेको छ, यो नम्बरी जग्गा हो। उहाँहरूको बकाइदा धनी पूर्जा छ, हामी पेस्छौँ, पेस्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई मेयर साहबले चाहिँ अलिकति बुझिदिनुपर्छ। यो पनि नम्बर नै हो। यो पहिले पहिरो गएको यहाँ यो पहिरो गएर यस्तो अवस्था भएर तपाईँको चाहिँ यहाँको घरको मान्छे अहिले पनि घर बनाउन नसकेर चाहिँ अर्कैका घरमा बसेको अवस्था छ यहाँ। यो पहिले घर थियो यहाँ, यो घर थियो, पहिरोले दुईटा चाहिँ दुई परिवार विस्थापित भएर ती परिवार अहिले पनि भाडामा बसिराख्नु भएको छ।
ए यहाँ घर थियो पहिला हैन?
उहाँहरूले यो बनाउन सक्नु भएको छैन। मेरैमा एउटा निवेदन आएको छ, माग गर्नुभएको छ उहाँहरूले, यहाँ तलतिरपट्टि पहिरो गएको छ सर, कम्तीमा ग्याबिनसम्म लगाइदिने बाटो मिलाइदिनुहोस् न भनेर हामीले त्यो पनि प्रदेश सरकारलाई आग्रह गरेको थियौँ। प्रदेश सरकार र भूमि चाहिँ तपाईँको भुचियालाई पनि त्यो गर्दा अहिले उहाँहरूले हामीलाई चाहिँ दिन सक्नुभएको अवस्था छैन। त्यही भएर यो यसरी रहेको छ। र हिजो उहाँले लाउन खोजेको तार घेरा भेरा भनेको यही ठाउँ हो, फिल्ड यही हो। त्यही भएर तपाईँहरूलाई यो फिल्डमै ल्याउन खोजेको कारण पनि त्यो, यसको चाहिँ सत्य तथ्य कुराहरू निकालिदिन होला आग्रह गरेँ।
यो एउटा धारा के पो त्यो
यहाँ धारै छ, धारै हो, त्यही व्यक्तिकै धारा हो।
अनि यहाँ घर हुँदाखेरिको धारा हो त्यो।
उहाँहरू पहिले खानेपानी खाँदै गरेको धारा हो, जिडब्ल्युटीले बनाइदिएको।
जिडब्ल्युटीले बनाएको।
तर बिचराहरूको अब जुन पहिरोले गर्दा घर विस्थापित भइसकेपछि उहाँहरू यहाँ छोडेर चाहिँ अहिले भाडामा बसिराख्नु भएको छ।
कति सालमा गयो नि?
यो लगभग आजभन्दा 4 वर्ष अगाडि हो।
यो क्षेत्रको जग्गा धनी पूर्जा नै छ उहाँहरूको।
एकदम धनी पूर्जा छ। म यहाँ तपाईँहरूलाई धनी पूर्जै देखाइदिन्छु। ए राजनजी, त्यो धनी पूर्जाहरू कहाँ छ ल्याउनु त?
यहाँ
ए राजु भाइ, त्यो धनी पूर्जाहरू कहाँ कहाँ छ अहिलेको?
आजको र 9 3 नम्बर किता हो।
त्यहीँ हालेको छु मैले, लिएर आउनु त।
के हालेको छु मैले? त्यही झोलामा छ, त्यही झोलामा।
दर्शक महानुभावहरू, यो ठाउँ चाहिँ सबै नम्बरी जग्गा भन्ने कुरो अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ।
दर्शक मित्रहरू,
यो व्यक्ति चाहिँ हो, व्यक्तिले नै चाहिँ गरेको। उनले अब यो कोटेसन गर्न नसकेको अवस्थाले गर्दाखेरि ऊ यहाँबाट विस्थापित भएर चाहिँ अहिले अर्कै घरमा चाहिँ भाडामा बसिरहेको छ। आफ्नो भएको प्रोपर्टी पहिरो गइसकेपछि अहिले उहाँले चाहिँ यसलाई रोकथाम गर्न सक्नु भएको छैन। रोकथामका निमित्त धेरैचोटि हामीलाई उहाँहरूले पहल गर्नुभएको छ, तर हामीले दिएको 2 लाख 4 लाखले यहाँ रोकिने अवस्था छैन। धरान उपमहानगरपालिकालाई पनि पटक पटक हामीले घचघच्यायौँ, त्यहाँबाट पनि चाहिँ केही पनि हुने अवस्था छैन। विपदमा भेषराज घिमिरेलाई पटक पटक हामीले कुरा गऱ्यौँ, तर त्यो पनि उहाँबाट केही पनि हुन सकेन। प्रदेशसम्म चाहिँ हामीले पठायौँ, तर उहाँले केही पनि अहिलेसम्म राहत पाउनु भएको छैन।
यहाँबाट विस्थापित भएर कहाँ जानुभयो?
अहिले भाडामा बस्दै हुनुहुन्छ, त्यहाँ मास्तिरपट्टि चाहिँ भाडामा गएर चाहिँ बस्नु।
को उहाँ चाहिँ?
ए राजनजी, ओ राजनजी, ओ राजनजी,
के पर्यो भने यो चाहिँ सर्दो जलाधारको जग्गा हो भन्ने परिरहेछ। सर्दो जलाधारको जग्गा हो भन्ने धेरैलाई परिरहेछ।
हामीले थाहा पाएसम्म र हामीले बुझेसम्म र मसित एउटा बुक छ, तपाईँहरूलाई चाहिन्छ भने म त्यो उपलब्ध गराउन सक्छु। यो तपाईँको सर र निशानेले काटेदेखि सर र माथि यसरी गएदेखि उताको र तलबाट चाहिँ तपाईँको चाहिँ खुस्रे एरियाबाट चाहिँ भित्र छिरेर आएदेखि यताको एरिया चाहिँ तपाईँको सर्दो जलधारभित्र छैन भन्ने हामीसित प्रमाण छ।
र यहाँकोहरूले सट्टा भर्ना पाएको हो कि होइन?
यहाँ सट्टा भर्ना पाएको छैन। राजनजी यहीँ हुनुहुन्छ, अब यही क्षेत्रमा चाहिँ बसेर चाहिँ अहिले चाहिँ निशान व्यवसायी के अरे चाहिँ सामुदायिक वनको उपभोक्ता समिति अध्यक्षज्यू पनि हुनुहुन्छ।
सामुदायिक वन।
यो जग्गाहरू यहाँका जग्गाका साथीहरूले सट्टा भर्ना पाउनु पनि भएको छैन र यो सर्दो जलधार क्षेत्रभित्र पर्दैन पनि।
के छ राजन दाइ, यो ठाउँको बारेमा अलिकति भनिदिनुहोस् न।
हुन्छ। यो चाहिँ कस्तो छ भने यो जहाँसम्म सट्टा भरानाको कुरा चाहिँ यो निशाने पुल छ, निशाने खोला। यो निशाने खोलाले काटेको चाहिँ उत्तर पश्चिमपट्टिको जग्गाहरू चाहिँ हिजो 33 साल पछाडि 39 सालसम्म भित्रमा चाहिँ यो सट्टा भरानामा परेको हो। तर निशानेदेखि यता पूर्वपट्टिको यो भेग चाहिँ जतिखेर उठानी क्षेत्र हुँदाखेरि त्यतिखेरको पञ्चायती सेनाले चाहिँ त्यहाँको घरहरू चाहिँ भत्काएको थियो, जलाएर खेदाएको थियो। तर त्यतिखेरकै पालाको घरहरू अझै पनि यता पूर्वपट्टिको निशाने पूर्वपट्टिको चाहिँ त्यतिखेरदेखिको नै यो घरहरू बस्तीहरू हो। र यहाँ हामी चाहिँ अहिले जहाँ उभिरहेछौँ यो भनेको चाहिँ बाँझोगरा नौकाको साबिक 3 नम्बर कित्ता हो यो, होइन। यहाँ तल्लोपट्टि खेत थियो, अहिले पनि छ होला गराहरू। यो चाहिँ रोडले अलिकति बिगार्यो, त्यसपछि फेरि यो 3 वर्ष अगाडि भुछे भयो, होइन। यहाँको होटल A1 hotel भन्ने थियो, अझै पनि नगरपालिकामा कर तिरिराख्नु भएको छ उहाँहरूले, होइन। अब त्यस्तो भएर चाहिँ यो अलिकति मान्छेको चाहिँ चलखेल नभएको कारणले चाहिँ यो अलिकति जङ्गल जस्तो देखिन्छ। अब हेर्दा त हुन त सिधै निशानेदेखि माथिल्लोपट्टि खोलादेखि माथिल्लोपट्टि नै हो, तर पनि यो उहिले परापूर्वकालदेखिको यो बस्ती। तर अहिले निशानेको जुन चाहिँ इन्ट्याङ्क छ, ट्याङ्की रिजर्भ ट्याङ्क हो कि इन्ट्याङ्क हो त्यो मलाई थाहा भएन, त्यहाँको चाहिँ भर्खर यो GWT सहयोगबाट नै बनेको होला त्यो 2-3 वर्ष अगाडि।
हो हो,
त्यसको चाहिँ त्यो निर्माण समितिको चाहिँ सदस्य म पनि थिएँ। यहाँ 13 नम्बरको वार्ड अध्यक्ष पनि हुनुहुन्थ्यो, 4 नम्बर वार्डको वार्ड अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, होइन। त्यो काम गर्दाखेरि हामीले पनि त्यसरी सहयोग गरेको हो। आज त्यही मुहानको संरक्षण गर्नको लागि हामी त्यसको विरुद्धमा कसरी जान सक्छौँ र, होइन। जसले गर्दाखेरि त्यो संरक्षण हुनुपर्छ भन्ने नै हो। तर त्यो संरक्षण गर्दा गर्दा पनि अलिकति कोही व्यक्तिको स्वामित्वमाथि चाहिँ आँच आउने खालको कुराहरू आयो भने त अब कसैलाई पनि त्यो मान्य हुँदैन, होइन। जसले गर्दाखेरि जति सक्दो चाहिँ
यो चाहिँ यो जग्गाको भन्ने पूर्जा।
हजुर यो
यो हेरौँ एकचोटि दाजु, कसको नाम रहेछ दाजु हेर्नुहोस् त।
चाहिँ कसको नाम छ भने चन्द्र कुमार राई भनेको उहाँ हो है।
हजुर हजुर,
उहाँको नामको यो जग्गा हो, होइन। यो चाहिँ यहाँ अहिले किता फोहोर भएको छ है, तर यो खास चाहिँ साबिक 3 नम्बर किता पर्छ। अहिले किता फोहोर भएर एउटा किता चाहिँ यहाँ छ, अरू किताहरू यसमा छ।
जम्मा कति रहेछ जग्गा चाहिँ यहाँ?
यसमा चाहिँ जम्मा 3 कट्ठा कति धुर छ यो लाइनमा चाहिँ होइन, 3 कट्ठा 10 धुर कति छ होइन यो एरियामा मात्रै, यो एउटा प्लटमा।
3 कट्ठा? 3 कट्ठा 10 धुर। हजुर।
त्यसपछि पल्लोपट्टि फाल्टै प्लट छ होइन, तल्लोपट्टि फाल्टै प्लट छ, त्यहाँ पल्लोपट्टि दिलकुमारी गुरुङ भन्नेको नाममा छ, उहाँ को हुनुहुन्छ मैले पनि खासै चिनेको छुइनँ। त्यस पछाडि जितबहादुर राई भन्नेको नाममा छ। त्यसपछि त्यहीँ सिरियल्ली यसरी नै छ क्या। अब जस्तो कस्तो छ भने नि, अब यो पहाड हो होइन, पाखा रेखा हो। हिजो 27 सालको सर्वे नापीमा के भयो भन्दाखेरि जस्तो कति मान्छेले चाहिँ यहाँनिर जोतेको बारी चाहिँ मात्रै एरिया मात्रै नाप्यो, बाँकी रहेको कान्लाकुल्ली चाहिँ अब कर तिर्नुको गाह्रो, त्यतिखेर गाह्रै थियो नि त होइन कर तिर्नु। त्यसले गर्दा कान्लाकुल्लीहरूले छेउकुना अलिअलि छोडेका छन् क्या, कोही कसैले चाहिँ खरबारीहरू छोडेका छन्, त्यो नापेको छैनन्। अब त्यो कसले लग्दैन भन्ने हिसाबले त्यसरी चाहिँ अब छोडेका छन्। बिचबिचमा अलिअलि त्यसलाई नै अब नरबडी र नरघटी पनि भन्ने गरिन्छ नि त। अहिले नरबडी र नरघटीको कुरा पनि प्रचलन छ हाम्रो होइन।
हजुर।
हामीले कसैको मेरो चाहिँ अलि नरघटी रहेछ, कसैको नरबडी रहेछ, त्यो मिलाउने होइन। अब त्यसलाई नै हालसाबिक भन्ने पनि एउटा ऊ छ। त्यस्तो त्यस्तो जग्गाहरू पनि छन् नि त। अब पहिलादेखि छरभोगमा लिएको, उपभोगमा आएको होइन, त्यस्तो जग्गाहरू छन्। तर अहिले त अब मान्छे पनि अलि अल्छीपन हुँदै गयो होइन, सजिलो कुराहरू खोज्दै गयौँ, खेतीबाली लाउनु छोडे, पुरानो मल पुरानो बिउ बिजनहरू मासिए। यस ठाउँमा कुन खालके चाहिँ अन्नबाली हिजो सुट हुन्थ्यो त्यो खालके बिउ बिजनहरू पनि नष्ट भयो अहिले। अहिले खालि पश्चिमेली विदेशी त्यस्तो बिउ बिजनहरू आउँछ, यो ठाउँमा एक्कासी त्यो सुट हुँदैन, त्यसलाई कसरी खेतीबाली लाउने भन्ने कुरा हामीलाई ज्ञान छैन होइन। जसले गर्दाखेरि हाम्रो खेतीहरू उत्पन्न हुनु छोड्यो। त्यसमाथि चाहिँ अब बाँदरहरूको बिगबिग्ती, दुम्सी, अनि त्यस पछाडि खरायोहरूको बिगबिग्तीले गर्दा अब यो खेतीबाली लाउनुमा अलिकति मान्छेलाई गाह्रो भएको हुनाले चाहिँ अब मजदुरी, ज्यामी, अब सानोतिनो होटल व्यवसाय गरेर अन्य विकल्पहरूको रूपमा चाहिँ आफ्नो जीविका उपार्जनमा चाहिँ मान्छे लाग्न थालेको कारणले यो क्षेत्रहरू, यो बालीहरू चाहिँ, यो बारीहरू चाहिँ अहिले बाँझो अनि जङ्गलको अवस्था जस्तो देखिन गएको अहिले चाहिँ।
हिजोको घटना पछाडि चाहिँ कस्तो मान्छेहरू जो भिडियो हेर्नुभयो होला अथवा समाचार अथवा घटनाबारे थाहा पाउनुभयो, धेरैलाई के पर्यो भने त्यो सर्दो जलाधारको जग्गामा तार घेराबारा गर्दा के हुन्छ होइन भन्ने प्रश्नहरू उठ्यो क्या।
हजुर हजुर,
र त्यो सट्टा भर्ना उहिले दिइसकेको जग्गा हो भन्ने पनि प्रश्न उठ्यो।
एकदमै तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने नि, धरानले खाइरहेको खानेपानीको मुहान क्षेत्रहरू यस क्षेत्रमा छन्, यो कुरामा दुई मत छैन। तर जलाधार भन्ने विषयमा म एउटा कुरा भन्न चाहन्छु कि जलाधार जलाधार भन्छन् होइन, जलाधार भनेको पानी ढला, पानी बोक्ने एरिया अथवा पानी भूमिगत पानीहरू उत्पन्न हुने सिम क्षेत्रहरूको एरियालाई सायद जलाधार भन्छ होला। तर सर्दो जलाधार भनेको सर्दो जलाधारको चाहिँ जस्तो त्यसको चाहिँ राजपत्रमा त्यसको चार किल्ला कहिले प्रकाशन भएको थियो, म एउटा प्रश्न गर्न चाहन्छु। किनकि भू तथा जलाधार संरक्षण ऐन 2039ले के भनेको छ भने त्यसको चाहिँ राजपत्रबाट चार किल्ला घोषणा हुनुपर्छ भनेको छ क्या। अनि अर्को कुरा, यदि जलाधार बनेको छ, यो ठाउँमा चार किल्ला घोषणा भएको छ भने अनि यहाँ जल के अरे यहाँ राष्ट्रिय स्रोत संरक्षण समितिहरू कहाँ छ, जिल्लाको कहाँ छ, अनि यहाँ अधिकृत नियुक्ति कहाँ भएको छ, कसले गरेको छ, अनि अधिकृतले जलाधार संरक्षणको विषयमा नीति नियम के बनाएको छ यो, अनि भू यहाँको चाहिँ भू स्वामित्वको होइन भू उपयोग नीतिहरू कहाँ उल्लेखित भएको छ, यी कुराहरू पहिला सबैभन्दा पहिला देखाउनुपर्छ होइन। होइन भने जलाधारको प्रक्रियामा जाने हो भने जलाधारको प्रक्रिया आउनुपर्छ, हामी मान्छौँ त्यसलाई, हामी पनि त्यसलाई सराहनीय चाहिँ त्यसलाई हामी मानेर जान्छौँ। तर
मैले राजेश सर, मैले भन्न खोजेको चाहिँ धेरैलाई के पर्यो भने यो त सट्टा भर्ना दिइसकेको जग्गा थियो नि भन्ने पर्यो, त्यो हो कि होइन भन्न मात्रै खोजेको यो ठाउँ।
हो होइन, सट्टा भर्ना दिएको भन्ने कुरा त मैले अघि नै प्रस्तुत गरिसकेँ।
हजुर,
यो निशानेदेखि पूर्व पश्चिमको, पूर्व पश्चिम, पूर्व पश्चिम ए पूर्व उत्तर पश्चिमको, उत्तर पश्चिमको दिएको भनेर भनिसकेँ।
पूर्व दक्षिण, ए पूर्व पश्चिम उताको हो, उत्तर पश्चिम।
तर सट्टा भर्ना दिएको हो, यहाँबाट मान्छे गएको पनि हो होइन, तर जलाधार संरक्षण कसले गर्यो त? जलाधारको विषयलाई चाहिँ जलाधारको त्यसको कानुनी रूप कसले दिएको छ त अहिलेसम्म होइन? यो
होइन, यो जहाँ जुन अहिले यो हामी जुन विवादमा जो जग्गामा छौँ नि, यसले चाहिँ सट्टा भर्न पाएको हो कि होइन?
हजुर, यो त होइन, यो त्यो यो जुन निशाने खोलाले काटेको पूर्वपट्टिको जुन जमिन छ, यो बाँझोगरा नौका भन्छ।
होइन। हजुर।
हिजो सट्टा भर्ना हुँदाखेरि बाँझोगरा गाविसको चाहिँ बाँझोगरा पञ्चायतको चाहिँ कदेखि चसम्मको ब्लकहरू थिए यहाँ क्या वार्डमा, एउटा वार्डमा। त्यसमा क बाहेकको सम्पूर्ण ब्लकहरू चाहिँ उठानी क्षेत्रमा परेका हुन्।
अरे हो,
तर क भनेको चाहिँ यो निशानाले काटेको एरिया शिखरबासको टुप्पदेखि तल अहिले हाम्रो 13 नम्बरको वडा कार्यालयको छेउ गुडुम डाँडा आदि ऊ पनि पर्छ के अरे अमराट, त्यहाँसम्मको एउटा प्लट छ।
सम्म हो,
त्यो प्लट चाहिँ बाँझोगरा 9 क भनिन्छ होइन।
नौक।
त्यो बाँझोगरा 9 क हो, दिएकै छैन।
अहिले हामी उभिएको नि बाँझोगरा नौक नै हो, जसको सट्टा भर्न दिएको पनि होइन, जलाधारमा परेको पनि होइन यो।
हजुर हजुर, त्यस्तो हो होइन। त्यसले गर्दाखेरि अब बाँझोगरा चाहिँ किन भयो भन्ने प्रश्नहरू पनि बेला बेला आउँछन् होइन। अब त्यतिखेर चाहिँ जुन 27 सालमा जुन चाहिँ जग्गा सम्बन्धी चाहिँ यो सर्वे नापी आउँदाखेरि त्यतिखेर यो बाँझोगरा पञ्चायतको 9 नम्बर वार्ड थियो हो। त्यसले गर्दाखेरि बाँझोगराकै नाममा अहिले पनि यो जग्गा जमिनहरू छ होइन, नक्साहरू छ। त्यसले गर्दा पछिल्लो कालमा विभिन्न समयमा चाहिँ यो हाम्रो चाहिँ कस्तो भने स्थानीय जुन चाहिँ धरानको उहरू चाहिँ संरचनाहरू चाहिँ तलमाथि घटबड भएको छ नि त होइन। अब 40-41 सालतिर चाहिँ हाम्रो 10वटा वार्ड मात्रै धरानमा थियो। त्यस पछाडि आएर फेरि पाँचकन्याको आधी भाग र विष्णुपादीको आधी भाग धरानमा गाभेर चाहिँ 19वटा वार्ड भयो। फेरि पछिल्लो कालमा आएर चाहिँ विष्णुपादुका सबै पाँचकन्या सबै गाभेर अहिले 20वटा वार्ड भएको छ होइन। जसले गर्दा यो एकताको यो चाहिँ 9 नम्बर वार्ड थियो, अहिले आएर पछिल्लो कालमा चाहिँ यो चाहिँ फेरि 20 नम्बर वार्ड पनि एकताको भयो, फेरि अहिले आएर 4 नम्बर वार्ड भएको छ होइन। यस्तै यस्तै हुँदै आएको हो यो चाहिँ। अरू।
हस्, केही छ अरू? हुन्छ।
दर्शक महानुभावहरू,
भनेपछि हामी
यहाँको स्थानीयहरूसँग पनि हामीले सकभर कुराकानी गरिसकेका छौँ।
हेर्नुहोस्, पहिला यहाँ के थियो? केही नै थिएन। 2000 बाटो भन्दा नि के थिएन, यो जङ्गल, यो एरिया पाखा थियो। यहाँ यो माथिको पाखा, यो यस्तो जङ्गल छ, त्यो जङ्गल कसले संरक्षण गर्छ? यहाँको स्थानीयवासीले अब संरक्षण गरेर यत्रो बिरुवा रोपेका छौँ, बिरुवा रोपेर यत्रो हरियो परियो बनाएको छौँ। के हाम्रो के उद्देश्य छैन र यहाँ हरियो परियो नहोस् भन्ने हिसाबले उद्देश्य छ नि त। हामी यहाँनिर पहिला हेर्दा, यहाँबाट हेर्दाखेरि त्यहाँनिर के हुन्थ्यो, लगभग मान्छे त्यहाँनिर हिँडेको थियो। अहिले देखिन्छ? देखिँदैन नि। अहिले यहाँनिर स्याल कुदेको देखिन्थ्यो त्यो समयमा, अहिले स्याल कुदेको देखिँदैन। त्यहाँ हेर्नुहोस् त, हरियो परियो बनाएको छ कसले? उहाँ आएर त गर्नु दिनु भएन होला। हामीले पहिलादेखि यहाँ जन्मेदेखि त्यो ठाउँमा पहिरो जानु हुँदैन भन्ने हिसाबले त्यो समयमा हाम्रो इरोम प्रोजेक्ट पनि थियो। इरोम प्रोजेक्टको सडक ब्याग हुँदै र स्थानीयले नै यहाँनिर यत्रो बनाएको छौँ हामीले, हरियो पर्यावरण संरक्षण हामीले गरेका छौँ नि। त्यो के को लागि? खानेपानीको लागि नै हो नि त। त्यसको स्रोत त खानेपानी धरानमै जान्छ त। तर हामीले चाहिँ यत्रो स्रोत हामीले यो ठाउँमा बनाएर खानेपानी पनि यही स्रोतबाट धरानमा खाँदैछ भने खै त यो वार्डलाई त खै त नगरपालिकाले हेरेको त
बजेटको कुराहरू अहिलेसम्म नगरपालिकाले विनियोजन कुरा गरेको कुराहरू केही छैन।
केही छैन।
छैन,
नगरपालिकाले त हाम्रो मेयर साहब आउनुको त एक रुपियाँ पनि भएको छैन।
छैन,
खै त पीडा कसलाई त? उहाँले त्यो मात्रै हुने हेर्ने, एरिया मात्रै घेर्नु आउने, तर यहाँ बजेट खोइ त? हिजो अस्ति भर्खर पनि एउटा बजेट परेको थियो, त्यो उहाँले सिफारिस पनि गर्नु सक्नु भएन, दिनु भएन जलधारा क्षेत्र भन्ने हिसाबले। अब यो के अरे मुद्दा छ भन्ने हिसाबले मुद्दा त हामीलाई मात्रै लाग्ने, उहाँलाई पनि लाग्नुपर्ने हो नि त। अहिले घेराबारा बजेट कहाँबाट आयो त? बजेट त दियो होला। अब घेराबाट त यहाँनिर के अरे रोका भन्ने त्यो कानुन चाहिँ हामीलाई मात्रै लाग्ने हो, उहाँलाई चाहिँ नलाग्ने हो र? एउटा कुरो। दोस्रो कुरो यहाँनिर पैदल मार्ग निकाल्दै हुनुहुन्छ, बजेट त्यहाँ लाउँदै हुनुहुन्छ, झन् साह्रो त्यहाँनिर उठानी क्षेत्र हो, जल मुद्दा चलिरहेछ, त्यो ठाउँमा चाहिँ उहाँले लगाइराख्नु भएको छ। तर हाम्रो यो विकासको कुरोमा चाहिँ एउटा सिफारिस दिँदा पनि यो चाहिँ के भन्छ भनेदेखि विचाराधीन अवस्थाको मुद्दा हो कि त्यसले गर्दा दिन सकिएन। यसैले वाडामा 5 लाख रुपियाँ बजेट दिएको थियो हामीलाई, तर के सिफारिस गर्नु सक्नु भएन। के कारण? मुद्दा चलिरहेकोले गर्नु सकिएन भन्ने हिसाबले सिफारिस दिनु भएन। अब अवस्थामा यस्तो हुँदा यसरी गर्दाखेरि घेराबारो गर्ने बजेट त नगरपालिकाको होइन होला। मैले सुन्नुभएको छ वन कार्यालयबाट दिने भन्ने कुरो अरे कुरा है, मैले त्यो ठेट, तर बजेट त त्यहाँबाट आयो नि त, लगानी फेरि यहीँ नै लाग्दैछ। र योभन्दा अगाडि पनि लु ठिक छ ल, पारिपट्टि उहाँले गर्नुभयो ठिक छ, हामीले केही गर्नु, हामीले गऱ्यौँ, उहाँलाई सपोर्ट पनि गरेको छौँ, पारिपट्टि घेराबारो गर्नु त्यसमा हामीले केही भनेनौँ, उहाँले गर्नुभयो एकदम राम्रो कुरो।
बलिया छैन।
त्यहाँनिर केही कुरो होस् भने दिएको हामीले केही भनेनौँ, सपोर्ट पनि गरेकै हो। तर अहिलेको अवस्थामा चाहिँ आगो बलिरहेको झन् साह्रो के थप्ने बेला भयो, घिउ थप्ने मेला गर्नुभयो क्या उहाँले।
घिउ थप्ने काम भयो जस्तो
किनभने यहाँ त हामी पीडितहरू यहाँनिर छौँ नि, नौकामा त 300 1000 झन्ने घर छौँ नि नौकामा, नौकाको पीडित हो। यत्रो घरमा पीडा हुँदा हुँदा पनि उहाँले यसरी गर्दा त एकदम राम्रो कुरो होइन, जायज कुरो होइन है। किनभने एउटा हामी त जनता हो नि त, उहाँ त मेयर साहब हो नि त, मेयर साहबले यसरी गर्नु चाहिँ उचित होइन। किनभने यो त अन्याय गर्दै हुनुहुन्छ। उहाँले बुझ्नुपर्छ, यहाँको जनतामाथि आएर छलफल गर्नुपर्छ। छलफलै
यहाँको
नगरिकन उहाँले यस्तो गर्नु चाहिँ राम्रो होइन। किनभने यहाँको जनताले पनि त केही कुरो विकासको कुरोमा त हामीले कुनै पनि विरोध गर्दैनौँ त। उहाँले योजना ल्याउनुहोस् न त, हामीले केही कुरो भने हामी त्यो कुरो पनि तयार छौँ। ल योजना बत्ता आउनु पऱ्यो कि।
भनेपछि दाइ घाउमा चाहिँ तपाईँको के चाहिँ नुन छर्के जस्तो तपाईँको यो क्षेत्र अलरेडी तपाईँको जलधारा क्षेत्रले गर्दा बन्द रहेको रोका रहेको क्षेत्र होइन, त्यसो पनि बजेटको सवालमा कुनै पनि अहिलेसम्म बजेट नभित्रेको अवस्थाहरू र त्यसो पनि यो हिसाबले यो नम्बरी जग्गामा फेरि मेयर साहबले चाहिँ होइन खानेपानीको यो चाहिँ मुहान क्षेत्र भनेर अहिले यो हिसाबले चाहिँ यो हजुरले सरसफाइ गरेर यहाँ तारबेर लाउने कुराहरू भइरहेको छ।
हजुर हजुर हजुर
यसले झन् यहाँको स्थानीयलाई पनि पीडित बनाएको हो
एकदम। यहाँ चाहिँ के भने आगो के अरे घाउमा चाहिँ मलम लाउने को सट्टामा चाहिँ उहाँले चाहिँ नुन चुक त्यहाँ त खोर्सानी दले जस्तो भयो क्या, पीडामाथि पीडा थपिदिनु भयो नि त।
पर्नेमा
होइन भनेदेखि हाम्रो स्थानमा उहाँ बस्नु भएको के हुन्थ्यो होइन र? किनभनेदेखि यत्रो यत्रो पीडा भइरहेको बेलामा उहाँले झन् साह्रो एकैचोटि के जति अरे भन्छ नि, पहिला त गुन्डा शैली तरिकाले आउनुभयो क्या, उहाँ आउनु भएन तर उहाँको मान्छेहरू आउनुभयो नि त। अब उहाँले सडक विभागको मान्छेलाई भन्दाखेरि के गर्छस्, बार्छु के गर्छस् भन्ने होइन नि त, प्रस्तुति त्यो तरिकाले आउनुभयो नि त।
प्रस्तुति त्यो खालको भयो।
र अर्को कुरो यहाँनिर एकछिन अनि छलफल गर्दाखेरि उहाँले छलफल गर्नु उहाँ आउनु पऱ्यो नि त, प्रहरी प्रशासन लिएर आउने हो त।
सडक अतिक्रमण भएको जस्तो देखिएको छ।
हामी को हो र? हामीले गुन्डा डाका गुन्डा हो नि त, उहाँलाई मार्ने त होइन नि त, उहाँको जनता हो नि त। जनता सामु आउँदा उहाँ आउनु पऱ्यो नि त। छलफल गर्दा के भयो त? कसले काट्छ कसले मार्छ र? हामी उहाँकै जनता हो, उहाँलाई हामी के गर्छौँ र? हामी केही पनि गर्दैनौँ। राम्रो भिजन राम्रो योजना आयो भने हामी उहाँलाई साथ दिन्छौँ। तर यो यस्तो शैलीमा गुन्डा शैलीमा आयो भने चाहिँ हामीले उहाँलाई समर्थन गर्ने, हामी साथ दिँदैनौँ।
हस् दाइ, अब यहाँको समयको लागि यो हजुरको एक त परिचय दिनुहोस् न।
धन्यवाद। मेरो गोपाल राई, धरानको।
हजुर, यहाँ स्थानीय दाजु, अब स्वागत छ तपाईँलाई। अब तपाईँले पनि यो विषयमा के कुरा राख्छु भन्दै हुनुहुन्थ्यो?
अब यो विषयमा तपाईँहरूलाई होइन लगभग चिनेकै साथीहरू नै रहेछन्, धेरै हुनुहुँदो रहेछ, मैले चिनिसकेँ, म धरानमा ओल खान्छु घुम्छु होइन। रहे पनि तपाईँ हामी भनेको नङ्ग्रा मासु हो है, पत्रकार साथीज्यूहरू होइन। र अब हामीले भनेको के छ भनेदेखि कुन कुरालाई चाहिँ सही, कुन कुरा चाहिँ सही छैन होइन, न्याय र अन्याय भनेको तपाईँहरूले पनि एउटा कुरा बुझ्नुपर्छ र कालोले कालो सेतोले सेतो भन्नुपर्छ। अब हामी मसिनो हुँदै गर्दाखेरि सुनेको कुरो भनेको सर्दु जलधारा भनेको 2027 सालमा घोषणा भएको सर्दु खोला हो, पर हो, पल्लोपट्टि हो है। त्यस पछाडि अब त्यहाँदेखि त्यो डाँडादेखि पल्लोपट्टि चाहिँ उता त्यो डाँडा नै हो होइन, विष्णु पादुका र चाहिँ यतातिर 5 खण्डे 9को एरिया हो है। अनि त्यस कारणले अब धरान 4 भएको छ होइन, त्यहाँदेखि उता चाहिँ हो है, अनि यता चाहिँ हाम्रो एरिया हो। अनि त्यो जुन त्यो पोल भएको एरियादेखि तल खोला प्लस भएको जोडिएको खर्दु र सर्दुको दोभानबाट जङ्गल संरक्षण गर्ने भनेको हामीहरू नै, यहाँको उपभोक्ता समिति पनि हो हामीहरू है, वन उपभोक्ता समिति हामीहरू है। तर अनि त्यस कारणले गर्दा यो वन उपभोक्ता समिति भनेको 13 र हामी लगभग 5 चाहिँ यहाँनिर 9 नम्बर वार्डले हेर्थ्यौँ होइन, पछिको 4 1 2 के भएर गयो होइन। त्यस कारणले 13 र हाम्रो भनेको 9 नम्बर भनेको यहाँनिर अहिले 4 भइरहेको छ र 13 र 4 भनेको हामी एउटै हो होइन, यसरी जोडिरहेका छौँ। र हामी सामुदायिक वन संरक्षण गर्ने चाहिँ हामीहरू हो होइन, अब पानी यहाँको संरक्षण गरेर तल जाने हो। र किन भनेदेखि यहाँको स्थानीयसँग भिजेर चाहिँ अलिकति केही गर्नुपर्छ। योभन्दा अगाडि भनेको हाम्रो वंशी मुक्तनज्यू जिल्ला सभापति हुनुहुन्थ्यो, अनि मनोज मेङ्गो हाम्रो नगरपालिकाको चाहिँ मेयर हुनुहुन्थ्यो होइन। उहाँको कार्यकालमा यो उठान क्षेत्र भएको हो होइन। यो कार्यकालमा भन्दाखेरि पछि हुनेको होला र पनि यो सट्टाभरमा पाएको जग्गा भनेको तामाम खोलादेखि यहाँ पारीको तामाम खोलादेखि यो त्यो तामाम खोला भनेको तल वसोसम्म चाहिँ उठान क्षेत्र पर्छ। तामाम खोलादेखि माथि सुलको डाँडा उता महाभारत चाहिँ डाँडा पल्लोपट्टि हो, त्यहाँदेखि भएर यो निसाने खोला सिमनकान यो एरिया हो है। तामाम खोला पश्चिममा तामाम खोला, पूर्वमा निसाने खोला। निसाने खोला त्यो माथिल्लोपट्टि हामीले चाहिँ माथि बाटो लगेको छौँ, तल कोशीराजमा क्रस भएको छ यो डुम्रे सिकास भएर।
टच भएको छ। अनि त्यहाँदेखि लिएर तल सर्दु र खर्दु खोलाको डोबानमा प्लस भएको छ। अनि यता चाहिँ उठान क्षेत्र छैन, भएको छैन, सट्टा भर्न पाएको छैन होइन। यहाँको बासीले एक धुरी जग्गा चाहिँ सट्टा भर्न पाएको छैन र सट्टा भर्न पाएको जग्गालाई माथि हामी जोडिएर चलेको छौँ, प्लस भएर गएको छौँ। हामीले सरकार छैन, मतलब छैन हामीलाई। तर माथिको जग्गाले गर्दा हामीलाई टर्चर भयो के भयो भनेदेखि अहिलेसम्म हामीलाई यहाँको चाहिँ नि एउटा तिरो भाडा गर्ने मालपत्नी लिएको छैन होइन, जग्गा सबै रोका भएको छ होइन। अब हाम्रो चाहिँ नि कार्यकालमा भनौँ न होइन, अब हाम्रो तारा सुब्बा खसिहाल्नुभयो, त्यस पछाडि कार्यकाल पछाडि मन्जु भण्डारी हुनुहुन्थ्यो र हाम्रो तिलक राई हुनुहुन्थ्यो। यस कार्यकालमा चाहिँ मालपोत बुझिलिने कार्यसम्म चाहिँ चलेको थियो होइन। हाम्रो हर्क सर आउनु भएपछि मालपोत पनि ठ्याप्पै रोकियो होइन। त्यस कारणले गर्दाखेरि यहाँको जनताको मन दुखाइ दिल दुखाइ चाहिँ बहुत छ र हामीले पनि साथ दिएको होइन, हामी पनि उहाँहरूसँगै हो नङ्ग्रा मासु भएर उयो जुन पारी सर्दु खोला पारी वर्षदेखि बिरुवा रोप्न शनिबार शनिबार प्लान थियो, त्यो शनिबारको दिन हामी बिरुवा रोप्न यहाँबाट जान्थ्यौँ, सात दिने जान्थ्यौँ होइन, सात दिने जान्थ्यौँ। हामीले बिरुवा रोप्न सघाएकै हो, यहाँ माथि पनि उठान क्षेत्रमा बिरुवा दिन रोप्नु साथ दिएकै हो होइन, हामीले सघायौँ गऱ्यौँ। तर हालमा यहाँको किन भन्दाखेरि यो निसाने खोलादेखि यतामा चाहिँ तारजाली हालिदिन्छु भनेर भन्नु।
दाजु, यो नम्बरी जग्गा कति क्षेत्रफल जति छ यहाँ चाहिँ? यो सडकभन्दा चाहिँ कति जति छ?
हजुर, नम्बरी जग्गा त यहाँनिर छन् होइन, यसरी गएको छ है।
यो तलतिर देखेको जङ्गल सब नम्बरी हो?
अब नम्बरी छ यता, यो अहिले पूर्जा देखेको नम्बर, यहाँ तल छ नम्बरी, मेरो यहाँ मास्तिर बाटो मास्तिर पर्छ होइन।
तपाईँको चाहिँ कहाँ? तपाईँको चाहिँ पर्छ पर्दैन यहाँ? राजमार्ग पर्छ तपाईँको चाहिँ। ए हजुर
अनि त्यो भएको कारणले गर्दा नम्बरी जग्गा छ, यो उठान क्षेत्र होइन होइन। अनि हामीले यो बाटो पहिले 2065 सालदेखि सुरुवात गरेको, 2072 सालमा अथवा 14 वर्ष बाटो जोडाएको थियौँ। अनि
दाजु, अब यो घेराबारको विषयमा चाहिँ अब यहाँको स्थानीयहरूले के चाहिँ तपाईँहरूले चाहिँ निर्णय गर्नुभएको छ यो चाहिँ नि? अब हजुर।
अब यो यस्तो नि त, अब के भन्दाखेरि अब यो चाहिँ के छ भनेदेखि यो सट्टा भर्न पाउँदै नपाएको, यो स्थानीयले चाहिँ पहिलेदेखि खाएको होइन, धेरै साल भयो होइन, स्थानीय जन्मभूमि नै यहाँ भइरहेको छ भनेदेखि अब यो उठान क्षेत्र पनि होइन, जलधारा पनि होइन होइन। यहाँनिर चाहिँ अब त्यो त्यसरी गर्दाखेरि चाहिँ सबैले चाहिँ खुसी छैन।